हेलो हाई दर्शक नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा। म आज पनि सदाको जस्तो आरके भ्लग लिएर उपस्थित भइसकेको छु र अन्तिमसम्म हेर्नुहोला के कस्तो लाग्छ। र आजको चाहिँ म आज पनि घरमै बस्नेछु, किनभने म आज हिजो जस्तै अलिक अशक्त पनि छु। अनि आज चाहिँ यसो घरतिरको झारहरू धेरै पलाएको छ, त्यसलाई चाहिँ उखेल्ने कामहरू गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ उता बाहिर मम्मीले बाख्रा र पाडा बाँध्नु भएको रहेछ, अब त्यसलाई चाहिँ झुन्ड्यो कि भनेर हेर्न जाँदैछु। तपाईँहरूलाई पनि केही झलकहरू म देखाउने नै छु, के के गर्छु म। अर्ग्यानिक भिडियोहरू नै यस्तै प्रायः बनाएर हाल्ने गर्छु। र तपाईँहरूले पनि एकदम धेरै माया गरिदिनु भएको छ, एकदम धेरै माया गरिदिनु होला आगामी दिनहरूमा पनि। र यदि मेरो च्यानलमा तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, किनभने मैले तपाईँहरूलाई दैनिक यस्तै यस्तै अर्ग्यानिकहरू भिडियोहरू हाल्ने गर्छु। र अब चाहिँ म उता जानुपर्ने हुन्छ, पाडा र बाख्राहरू हेर्नुपर्ने, किनभने तिनीहरू झुन्डिनु पनि सक्छ। अनि त्यही भएको कारणले केही हेरेर आएर चाहिँ म यहाँ काम गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई देखाउने नै छु सबै भिडियोहरू, प्रायः सक्ने खिचेर सक्ने जति हालिदिने छु तपाईँहरूलाई। अन्तिमसम्म फुल भिडियो हेर्नुहोला भन्दै म तपाईँहरूलाई आज केही भिडियोहरू देखाउन चाहन्छु। Let's see. म चाहिँ अहिले हिँडिसकेको छु यो पाडा र बाख्रा हेर्नको लागि। यताउता यो खेतमा बाँधेको छ बाँझोमा भन्ने कुरा आएको थियो, म चाहिँ गएको छैन, जाँदैछु, हेर्नुपर्ने हुन्छ, किनभने झुन्ड्यो भने त गाह्रो हुन्छ। पानी पनि आउला आउला जस्तो गरिरहेछ। यस्तो छ ठाउँहरू। भइसक्यो ठाउँमा चाहिँ बाख्रा चाहिँ यतै रहेछ, सुन चाहिँ पर छ। झुन्डिनु त झुन्डिएको छैन रहेछ। यस्तो छ, खाली छ अहिले चाहिँ एकदम धेरै, घाँसहरू पनि एकदम धेरै नै छ। त्यस्तो छ। झुन्डिनु त झुन्डेको छैन रहेछ। यस्तै छ। चरिरहेको रहेछ, पाडा चाहिँ त्यहाँ छ। यस्तोमा झुन्डिने चाहिँ खासै हात्ती गइसकेको रहेछ। त्यहाँ झुन्ड्यो भने त फेरि सकि नै हाल्छ। बाँध्ने चाहिँ यहाँ बाँधेको रहेछ। यसो झुन्डिने ठाउँहरू छैन रहेछ। यतै छ बाख्राहरू, यतै छ। थोडा बाख्रा हेर्नुपर्ने हुन्छ। यसरी पनि बार्नु चाहिँ यो मैले नै बारेको, यस्तो भइसकेको छ। झुन्डिने ठाउँ खासै छैन रहेछ। गोठा लगाउने ठाउँ चाहिँ अहिलेको यतै हो। यस्तो छ। यहाँ पनि एकदम धेरै फलेको थियो, तर यसपालि अलिक कमै फल्यो, बाँदरले खाइहालेछ, खासै देखिँदैन आँप चाहिँ। पोहोर चाहिँ धेरै फलेको थियो यो आँप, यस्तो थियो। अब चाहिँ घर गएर धेरै काम छ। कपडा धुँदै थिएँ अघि, त्यो कपडा धोइ चाहिँ सकेँ। अब पखालेर सुकाउनु बाँकी छ एउटा तन्ना चाहिँ। अब त्यसलाई धोएर सुकाएर त्यसपछि मेरो कामहरू आजको स्टार्ट हुन्छ। त्यस्तो हुन्छ। धानहरू गोड्ने बेला पनि भएछ। अब चाहिँ घरतिर लाग्यो, बाख्रा झुन्डेको छैन रहेछ बाख्रा पाडाहरू। घर गएर कामहरू गर्नुपर्ने हुन्छ। यस्तै यस्तै कामहरू मेरो भनेको घरमा बसिन्जेल यस्तै यस्तै मात्रै हो। अब भोलि चाहिँ हस्पिटलतिर जानु पर्ला जस्तो छ, किनभने दुखाइहरू अलिअलि भइरहेछ, निकै ठिक भएको छैन अझै। म चाहिँ ठिक हुन्छ कि भन्दै बसिरहेको छु, तर ठिक भएको छैन। यस्तै छ। हामी चाहिँ यहाँबाट पानी लान्छौँ। यो हाम्रो चाहिँ घर लाने मुहान हो। म तपाईँहरूलाई यतैबाट जानु पऱ्यो आज, केही झलकहरू देखाउँदै। किन पछिल्लो समयमा अब यो पानीहरू लगिन्छ लगिँदैन, भविष्यमा पछि हेर्नको लागि भए पनि सजिलो हुन्छ। यस्तो छ, बाटो पनि चिप्लो छ। यस्तो छ। क्यामेरा चाहिँ एकदम धेरै हल्लिरहेको छ, किनभने स्ट्यान्ड नभएको कारणले गर्दा। यस्तो छ चिजबिजहरू। घर आइसक्यो, अब म गर्छु पहिले, तपाईँहरूलाई देखाउनेछु। म चाहिँ आज घर वरिपरि चाहिँ सरसफाइ कार्यक्रमतिर लागेँ, किनभने घर वरिपरि चाहिँ झारहरू एकदम बढी पलाएको हुनाले गर्दाखेरि र यसरी झारहरू टिप्नुपर्ने हुन्छ। दिनभरि टिप्दैछु भने अब टिप्नुपर्ने हुन्छ। अन्तिमसम्म भिडियो हेर्नुहोला, अब के कस्तो हुन्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, किनभने मैले हरेक भिडियो अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू हाल्ने गर्छु। अहिले चाहिँ मैले यो झारु खेलेर सकिसकेको छु घर यता उता सबैपट्टि। तपाईँहरूलाई चाहिँ मैले अगाडि र पछाडि मात्रै यता अलिकति यतातिरको मात्रै देखाएको छु, किनभने राख्ने ठाउँै भएन, त्यही भएको कारणले गर्दाखेरि। अब चाहिँ म नुहाएर बाख्रा र पाडा लिन जान्छु होला सायद।
हेर्दै गर्नुहोला लास्टसम्म, म तपाईँहरूलाई देखाउने नै छु। चाहिँ नुहाइधुवाइ गरिसक्यो, अब चाहिँ म पाडा र बाख्राहरू लिन जाँदैछु। तपाईँहरूलाई केही झलकहरू देखाउने छु सर्टसँगले। पछि जानुपर्ने हुन्छ। अहिले चाहिँ बेलुकाको कति भने 5 बजेछ। बाख्रा लिनको लागि म आइसकेको छु। यहाँ छ बाख्रा चाहिँ। सुतिरहेको रहेछ। लानुपर्ने हुन्छ, रात पर्यो। सुतिरहेको रहेछ त। बाख्रा लान्छु, त्यसपछि पाडा लिन आउनुपर्ने हो। एकैचोटि पठायो भने चाहिँ घरको फुलहरू खाइदिइहाल्छ यिनीहरूले, यिनीहरू खराब छ यिनीहरूको बानी। चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ नुहाएर एकदम फ्रेस भएर आएको छु। चित्त भएर लिनको लागि पाडाहरू। घरमा चाहिँ म एक्लै छु अहिले। यस्तो छ, अल्छी लागिरहेछ। यो चाहिँ मैले बाख्रा ल्याइसकेको छु, मकै खाँदैछ। मकै भनेपछि हिरिक्कै हुन्छ। म चाहिँ अहिले यहाँ पर जाँदैछु अङ्कलको घरमा। अङ्कल चाहिँ आज आउनु भएको रहेछ, हाम्रो काका। उहाँलाई भेट्नुपर्ने हुन्छ, किनभने उहाँको बाबा खस्नु भएको थियो। उहाँ चाहिँ अहिले आएर दुःख पाइराख्नु भएको छ। त्यही भएको कारणले म पनि उहाँलाई साथी दिनको लागि जाँदैछु। तर म चाहिँ अलिक छिटै गरेर आउँछु होला, भोलि हस्पिटल जानुपर्ने छ, किनभने म अलिक धेरै सन्चो नभएको कारणले गर्दा जाँदैछु। यस्तो छ, पानी परिराखेको छ, यस्तै छ। तपाईँहरूलाई पर नि केही झलकहरू देखाउनेछु भयो भने। तर उहाँ अब दुःख बस्नु भएको छ, अब देखाउन चाहिँ मिल्छ मिल्दैन थाहा छैन। यसो साथीभाइहरूसँग म फोटो खिचेर केही झलकहरू देखाउनेछु तपाईँहरूलाई। चाहिँ हिजो राति उता गएको थिएँ, अब राति आउँदाखेरि पनि ढिलो भयो। म पनि कति रातिको 3 बजीतिर मात्रै घर फर्केको थिएँ। भिडियोहरू पनि त्यस्तै त्यस्तै भयो। अब हुलमुलमा अब धेरैजना भएको ठाउँमा अब बनाउनु पनि अलिक पनि भयो। अनि त्यहाँ अङ्कलहरूसँग चाहिँ बोलियो, गफ गरियो, रमाइलो गरियो, एकछिन बसियो, गफ गरियो, अनि त्यस्तै भयो। तपाईँहरूसँग भिडियो पनि बनाउन पाइनँ। म पनि अहिले बिहानभरि सुतेँ, अनि अहिले चाहिँ तपाईँहरूलाई केही जानकारी गराउँ भनेर मात्रै। र यो यति भन्दै अब अर्को भिडियोमा तपाईँहरूलाई भेट्ने बाचाका साथ म बिदा हुन चाहेँ। नमस्कार।